इरानलाई हतियार आपूर्ति गरेको आरोपलाई चीनले ठाडै अस्वीकार गर्दै त्यसलाई आधारहीन र दुर्भावनापूर्ण भनेको छ। अमेरिका चेतावनी र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका रिपोर्टहरूबीच बेजिङले आफू सधैँ जिम्मेवार निर्यात नीति पालना गर्ने मुलुक भएको स्पष्ट पारेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले इरानलाई सैन्य सहायता उपलब्ध गराएमा 50% सम्म नयाँ कर लगाउने चेतावनी दिएका थिए। उनको यो अभिव्यक्ति अमेरिकी सञ्चार माध्यमहरूमा चीनले निकट भविष्यमा इरानलाई उन्नत हवाई रक्षा प्रणाली उपलब्ध गराउने तयारी गरेको दावी सार्वजनिक भएपछि आएको हो। अमेरिकी टेलिभिजन सञ्जाल सीएनएनले गुप्तचर स्रोतहरू उद्धृत गर्दै चीनले आगामी केही साताभित्र इरानतर्फ उन्नत रक्षा प्रणाली पठाउन सक्ने संकेत गरेको जनाएको थियो। त्यस्तै the New York टाइम्सले पनि चीनले काँधमा बोकेर प्रहार गर्न सकिने मिसाइलहरू इरानलाई पठाइसकेको हुन सक्ने आशंका व्यक्त गरेको रिपोर्ट प्रकाशित गरेको थियो। यो रिपोर्टहरू र अमेरिकी राजनीतिक दबावबीच चीनले सोमबार आफ्नो आधिकारिक प्रतिक्रिया सार्वजनिक गरेको हो। चीनको विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले नियमित पत्रकार सम्मेलनमा चीनले सैन्य सामग्रीको निर्यातमा कडा नियन्त्रण नीति अपनाउँदै आएको र अन्तर्राष्ट्रिय कानून अनुसार जिम्मेवारीपूर्वक व्यवहार गर्दै आएको बताएका छन्। उनले भने, हामी आधारहीन आरोप र दुर्भावनापूर्ण टिप्पणीहरूको कडा विरोध गर्छौं। साथै चीनले कुनै पनि गैर जिम्मेवार सैन्य गतिविधिमा संलग्न नभएको स्पष्ट पारेको छ। चीनले आफ्नो निर्यात नियन्त्रण कानून र अन्तर्राष्ट्रिय दायित्व अनुसार हतियार आपूर्तिमा कडाई गर्दै आएको दावी गरेको छ। यसले आफू कुनै पनि प्रकारको प्रत्यक्ष सैन्य हस्तक्षेप वा आक्रामक आपूर्तिमा संलग्न नभएको सन्देश दिन खोजेको देखिन्छ। यद्यपि चीन र इरानबीच लामो समयदेखि आर्थिक सम्बन्ध गहिरो रहँदै आएको छ। चीन इरानको प्रमुख तेल खरिदकर्ता देश हो, जसले तेहरानको ऊर्जा निर्यातमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। चीन र इरान बीचको सम्बन्ध मुख्यतया आर्थिक तथा रणनीतिक हितमा आधारित छ, तर औपचारिक सैन्य गठबन्धन भने छैन। बेजिङले खाडी क्षेत्रका अन्य देशहरूसँग पनि सन्तुलित कूटनीतिक तथा व्यावहारिक सम्बन्ध कायम राख्दै आएको छ। यसैबीच चीनले इरानसँग सम्बन्धित क्षेत्रीय तनावका घटनामा सन्तुलित प्रतिक्रिया दिँदै आएको र खाडी क्षेत्रमा स्थायित्वको पक्षमा रहँदै आएको बताउँदै आएको छ। समग्रमा हालको विवादले अमेरिका, चीन, इरान त्रिकोणीय तनावलाई थप चर्किएको अन्तर्राष्ट्रिय विश्लेषकहरूले मूल्याङ्कन गरेका छन्।